चाहिँ कुनै पनि राजनीतिमा नलागेका स्वतन्त्र व्यक्ति भनेर छान्दै गर्दा केही जेनजीहरूले त सबै राजनीतिक दलकै मान्छे ल्याइदिए त, एनजिओको मान्छे ल्याइदिए। सुशीला कार्की पनि त हिजो त न्यायाधीश हो नि त, उनी त आज प्रधानमन्त्री हुन नपाउने हो नि कानुन अनुसार, जो चाहिँ संविधानमै छ नि। तर उहाँ प्रधानमन्त्री बनेर, सुशीला कार्की आफै प्रधानमन्त्री बनेर आइसकेपछि त त्यहाँ जस्तो मान्छे ल्याएर राख्दैन त भयो नि त। जेनजीले छनौट गरेका मान्छे, एनजिओमा सदस्य बनेका मान्छेहरू मन्त्रीमण्डलमा आउन पाउने भइसकेपछि त जस्तो जस्तो मान्छे आए त भयो नि।
यो सरकारले तपाईँले कसरी लिनु भएको छ?
यो सरकार केही पनि लिएको छैन। लगभग लगभग मेरो अनुभवमा यो सरकार मङ्सिर महिनाभरि टिक्छ कि भन्ने चाहिँ अनुमान गरेको छु मैले। त्यो मङ्सिर
कतिले त आकलन गर्छन् सरकारले गलौँ ढल्छ कि भन्ने खालको कुरा पनि गर्छन्।
यो त हुनैपर्छ अनि हामीले चाहेकै त्यही हो।
किन देशमा फेरि शान्ति सुव्यवस्थामा खलल पुर्याउला नि त फेरि।
हामी नै यो हुँदैन। तपाईँको यो सरकारले जब चुनाव रोज्यो नि, अन्तरिम सरकारले 6 महिना पछाडिको चुनाव रोज्नु भनेकै फेरि पनि पुरानो दलको मान्छे ल्याएर त्यो कुर्सीमा राख्नु हो क्या। पुरानो 100% नै जनता अझै पनि जनताले चाहिँ बुझेका छैनन्।
त्यसो होला त? तपाईँ हामीले गरेको आकलन जस्तो ठ्याक्कै होला त?
जनताले अझै पनि आफ्नो पार्टी चाहन्छन्, आफ्नो नेता चाहन्छन्। तर अब 6 महिना पछाडि चुनाव भयो, फागुनमा चुनाव भयो भने साम दाम दण्ड भेद प्रयोग गरेर पनि 3 राजनीतिक दलका नेताहरू नै कुर्सीमा आउने हुन्, यसमा कुनै पनि दुई मत छैन।
नेकपा माओवादीले त स्वीकार गरिसक्यो, अहिलेको सरकारले गरेको निर्णयप्रति हामी प्रतिबद्ध छौँ, हामी निर्वाचनमा जान्छौँ भनिसक्यो।
उनीहरू त मैले भनिनँ, मैले भर्खरै भनिरहेको छु त, यी साम दाम दण्ड भेद प्रयोग गरेर पनि यिनै पुराना दलका मान्छे नै आउने हुन् कुर्सीमा त मैले भनिरहेको छु त।
के होला त पछिल्लो अवस्था? जेनजीले चाहेको जस्तो देश परिवर्तन होला?
पछिल्लो जेनजीलाई त मैले अस्ति पनि रिपोर्टर्स क्लबबाट भनेको छ न, 2072को संविधानै जेनजीको लागि हतगडी बन्नेछ भन्दै गर्दा लगभग 143 44जना कति त हिरासत गरिसक्नु भएको छ। यही 2072को संविधानले नै जेनजीलाई भए जति जेनजीलाई समातेर हिरासत पनि राख्छ होइन। यही 2072को संविधानमा घाँटीमा फाँसो बन्छ जेनजीहरूको, 100% हुन्छ, भइरहेछ, हुन्छ भन्दा नि भइरहेछ क्या।
त्यसो हुन्छ? जेनजी युवा पुस्ताहरूलाई फाँसीको फन्दै भयो त यो आन्दोलन।
एकदम मैले त उहाँहरूलाई भनिरहेको छु, जेनजी भाइ बहिनीलाई अझ पनि मौका छ, अझ पनि समय छ। राष्ट्र र राष्ट्रियता देश जोगाउनको लागि एकता भएर हातमा हात र काँधमा काँध, साथमा साथ मिलाएर आउनुहोस्। तपाईँहरूको पछाडि हामी छौँ। सबैभन्दा पहिलो कुरो राष्ट्र र राष्ट्रियता देश बचाउँ, पार्टी नेता कुर्सी मन्त्री भनेको कुरो त फेरि बचाउला नि भोलि।
यस्तै त फेरि माओवादी र एमालेहरूले पनि भन्दैछन् त, कसका कुरा हामी विश्वास गरिदिउँ?
कसका कुरा होइन, हामी पार्टीबाट आएको मान्छे होइन नि, हामी त स्वतन्त्र जनता हौँ, कुनै पनि पार्टीको कार्यकर्ता होइन नि त। हामी भनेर त स्वतन्त्र नेपाली हौँ। हामीले नेपाल चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ। तपाईँको राजाको पालामा विश्वमा नेपाली वीर गोर्खाली भनेर चिनिएको नेपाल, विश्वलाई जितेको नेपाल अहिले जेनजीसँग नेपाल हारिरहेको छ। केही सीमित एनजिओबाट परिचालित भएको जेनजीसँग चाहिँ नेपाल हारिरहेको छ। यो दुःखको कुरो छ क्या हामीलाई।
हस्, समय संवादको लागि धन्यवाद दिदी। दिदीले अलि आक्रोश गर्नु।